आज हामीसँग यहाँ रहेको छ डेलको इन्स्पायरन सिरिजमा 15 सिरिजको ल्यापटप, जसको बोर्डमा आज हामी यहाँ चार्जिङ प्रब्लम फेस आउट र यसको सल्युसन गर्न गइराखेका छौँ, जसको पार्ट नम्बर रहेको छ, भेगासको बोर्ड हो यो 15341-1। अब यो बोर्डको हामीले बोर्ड भ्यू र सँगसँगै यसको स्केमेटिक डायग्राम पनि हामीले यहाँ डाउनलोड गरेर राखेका छौँ। यहाँ हामीसँग सेम बोर्डको बोर्ड भ्यू छ भने हामीले यसैको सेम स्केमेटिक डायग्राम पनि हामीले डाउनलोड गरेर राखिसकेका छौँ र आज यसमा रहेको चार्जिङ प्रब्लम र यसको सल्युसन यहाँ आज हामी गर्न गइराखेका छौँ। आउनुहोस्, सर्वप्रथम हामी हेरौँ यो बोर्डमा म यहाँ 19.5 हाम्रो मसिनको सप्लाई र सँगसँगै 5 एम्पियरको करेन्ट हाम्रो डिसी ज्याक मार्फत यहाँ इन्सर्ट गर्न गइराखेको छु। जब मैले यहाँ यसलाई प्लग इन गर्छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, प्लग इन गर्न साथ हाम्रो यहाँ ल्यापटप पूर्ण रूपमा अन रहेको छ, तर चार्जिङको लोड लिएको छैन। र यहाँ तपाईँले चार्जिङको एलइडी इन्डिकेटर पनि देख्न सक्नुहुन्छ। यहाँ यसले सो गरेको छ, यहाँ चार्जिङ लिएको छैन। हामीले यहाँ देख्न सक्छौँ, हाम्रो मसिनको लोड एकदम न्यून रहेको छ। यो मसिनको लोडमा ल्यापटप अन त छ, तर चार्जिङ लिएको छैन। अब यो चार्जिङ कहाँ केमा प्रब्लम छ, यसको सल्युसन हामी स्टेप बाई स्टेप हेर्न गइराखेका छौँ। सर्वप्रथम हामी यहाँबाट डिसी ज्याकलाई र हाम्रो ब्याट्रीलाई यहाँबाट रिमुभ गरिदिन्छौँ। रिमुभ गरिसकेपछि हामी यहाँ अब हेर्नेवाला छौँ कि हाम्रो बोर्डले चार्जिङ किन लिएको छैन। तपाईँहरूलाई यहाँ म डिटेलमा बताउन चाहन्छु। जब हामीले यहाँ हाम्रो डिसी ज्याकलाई इन्सर्ट गर्छौँ, इन्सर्ट गर्न साथ हाम्रो बोर्डमा यहाँ तिनवटा सप्लाई 3.3 भोल्टको, first one battery detect, second one SDA र थर्ड वान एस क्लक, अर्थात् क्लक, डाटा र ब्याट्री डिटेक्ट, यो तिनवटा यहाँ 3.3 भोल्टको सप्लाई बन्नुपर्छ, जसलाई म यहाँ मल्टिमिटरको सहायताले तपाईँहरूलाई देखाउन गइराखेको छु। मसिन अन गर्दा यहाँ हामी देख्न सक्छौँ, हाम्रो बोर्ड अन भइसकेको छ। मल्टिमिटरमा यो तिनवटा सप्लाई बनेको छ कि छैन, म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यसको लागि हामी यहाँ हाम्रो ब्याट्री कनेक्टरमा जानुपर्छ। हामी यहाँ ब्याट्री कनेक्टरमा गएर हेर्न गइराखेका छौँ। सर्वप्रथम हामीले यहाँ इन्सर्ट गर्छौँ ब्याट्री कनेक्टरको लोकेसन नम्बर, जसको लोकेसन नम्बर रहेको छ ब्याट 1, र इन्टर गरेर जब हामी यहाँ पुग्छौँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ ब्याट्री कनेक्टर आइपुगेको छ। एन्ड ब्याट्री कनेक्टरको पिन नम्बर 1 र 2 सप्लाई रहेको छ भने 3 क्लक रहेको छ, 4 एसएम डाटा रहेको छ र 5 हामीले यहाँ देख्न सक्छौँ, 5 नम्बरमा यहाँ ब्याट्री प्रेजेन्ट रहेको छ। सो 3, 4, 5, 3, 4, 5मा हामीले 3.3 भोल्ट पाउनै पर्छ। म यहाँ कन्टिन्यू गर्न गइराखेको छु। यो पिन नम्बर 1, यहाँ पिन नम्बर 2 र पिन नम्बर 3मा हामी देख्न सक्छौँ। हाम्रो मल्टिमिटरमा म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ 3.3 भोल्ट बनिसकेको छ। यहाँ म पिन नम्बर 4मा चेक गर्न गइराखेको छु। पिन नम्बर 4मा पनि 3.3 भोल्ट बनेको छ। पिन नम्बर 5मा चेक गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पिन नम्बर 5मा पनि 3.3 भोल्ट बनेको छ। अर्थात् 5, 4, 3, तिनटैमा हामीले 3.3 भोल्टेज पाइसकेका छौँ। अर्थात् यो तिनवटा भोल्टेज आइसकेपछि हाम्रो ब्याट्रीले चार्ज लिनै पर्छ, तर यहाँ अहिले चार्ज लिएको छैन। अब यहाँ समस्या के छ, यो म तपाईँहरूलाई यहाँ यही भिडियो मार्फत देखाउन चाहन्छु। अब हामीले हाम्रो मल्टिमिटरलाई बर्जर मोडमा सेट गर्छौँ। डिसी पावरलाई हामी यहाँबाट अनप्लग गरिदिन्छौँ र तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँ ब्याट्रीको जुन दुवै टर्मिनल, एकतिर हामीले सप्लाई र अर्कोतिर ग्राउन्ड देख्छौँ, यो दुवै टर्मिनललाई जब म यहाँ मल्टिमिटरको सहायताले टच गर्छु, तपाईँहरूले 5.2 यहाँ सर्टिङ देख्न सक्नुहुन्छ। यो दुइटै कनेक्टरमा सर्टिङ छ। योसँग रिलेटेड जति पनि नन पोलराइज क्यापेसिटर छ, सबै क्यापेसिटरले तपाईँहरूले यहाँ बिप गरेको सुन्न सक्नुहुन्छ। हाम्रो यहाँ जुन डिस्चार्जिङ मस्फेट र यहाँ कोइल लगाएको छ, यो मस्फेट र कोइलमा पनि तपाईहरुले बीप सुन्न सक्नुहुन्छ। सो that mean यो सर्किटमा सर्टिङ रहेको छ। अब यो सर्टिङ कहाँको सर्टिङ हो, यसको लागि हामीले वान बाई वान सम्पूर्ण कम्पोनेन्टहरूलाई यहाँबाट रिमुभ गरेर चेक गर्न सक्छौँ कि फेरि हामी थर्मल क्यामेराको सहायताले हामी यो सर्टिङलाई रिमुभ गर्न गइराखेका छौँ। आउनुहोस् हेरौँ कसरी। मैले यहाँ अब यो थर्मल क्यामेरालाई यहाँ यसरी थर्मल क्यामेरामा हामी यसको सर्टिङलाई अब हटाउन गइराखेका छौँ। मसिनको लोड यहाँ हामीले अब मसिनको आउटपुट भोल्टेज गर्नुपर्ने हुन्छ जम्मा 3.5, 3.5 भोल्ट 5 एम्पियरको सप्लाईमा। एन्ड यहाँ हामीले अब उल्टो सप्लाई दिएर हेर्नेवाला छौँ। अब हामी यहाँ ब्याट्री कनेक्टरबाट 3.5 भोल्टको सप्लाई इनपुट गरेर थर्मल क्यामेरा, जसको यहाँ हामीले सिस्टममा सफ्टवेयर इन्स्टल गरिसकेका छौँ, यो सिस्टममा हामी यसको फुल यो क्यामेरामा हामीले यसको अब कुन कम्पोनेन्ट कहाँ सर्टिङ छ जसले गर्दाखेरि ब्याट्री चार्ज भएको छैन हामी हेर्न गइराखेका छौँ। थर्मल क्यामेराको मोडलाई पनि म यहाँ रिकर्ड मोडमा लगाइदिन्छु। यहाँबाट हाम्रो रिकर्डिङ सुरु भइसकेको छ। अब म यहाँ तपाईहरुलाई देखाउन चाहन्छु, यहाँ मैले ब्याट्रीको पोजिटिभ टर्मिनलमा हाम्रो मसिनको 3.5 भोल्टको लोड पोजिटिभमा पोजिटिभ एन्ड नेगेटिभमा नेगेटिभ लगाउँछु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ सर्टिङ आउँछ। कसरी आउँछ भने सर्टिङ म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। जब हामी क्रोकोडाइल क्लिपको दुवै टर्मिनललाई सर्ट गर्छौँ त्यो बेलामा हाम्रो मसिनको लोड यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फुल सर्टिङको लोडमा मसिनले यहाँ इन्डिकेट गरेको छ। अब यसलाई सेम यही लोडलाई म यहाँ ब्याट्रीमा लगाउँछु र जब म यहाँ ब्याट्रीमा लगाउँछु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो बेलामा यसको लोड सेम त्यही सर्टिङवाला लोड आएको हुन्छ। सबभन्दा पहिला म यहाँ लगाउन साथ तपाईहरुलाई यहाँ मसिनमा देखाउन चाहन्छु। मैले यहाँ लगाएँ, लगाउन साथ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ फुल सर्टिङ आएको छ। सो हामीले भन्न सक्छौँ डीसी ज्याक जब हामीले हाम्रो क्रोकोडाइल क्लिपलाई हामीले मल्टी यो हाम्रो ब्याट्रीको इनपुट ब्याट्रीको ब्याट्री कनेक्टरमा लगाएका छौँ, प्लसमा प्लस माइनसमा माइनस लगाउँदाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ मसिनमा फुल सर्टिङ आएको छ भने अब यही चिजलाई हामी हाम्रो यो थर्मल क्यामेरा मार्फत हाम्रो स्क्रिनमा हाम्रो डिस्प्लेमा हेर्न चाहन्छौँ सर्टिङ कहाँ रहेको छ। अब म क्रोकोडाइल क्लिपलाई फेरि ब्याट्रीको दुवै टर्मिनलमा लगाउँछु र तपाईहरुलाई म यहाँ यो भिडियो मार्फत हाम्रो स्क्रिनमा देखाउन चाहन्छु स्क्रिनमा थर्मल क्यामेराको सफ्टवेयरले कहाँ सर्टिङ देखाएको छ। सो सर्वप्रथम तपाईहरुले यहाँ स्क्रिनमा ध्यान दिनुहोला। मैले ब्याट्रीको पोजिटिभ टर्मिनललाई पोजिटिभमा र नेगेटिभलाई नेगेटिभमा लगाउन बित्तिकै तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ सर्टिङ क्रिएट हुन्छ। हेर्नुहोस् त, सर्टिङ देख्न सक्नुहुन्छ तपाईले मस्फेट तात्न सुरु भइसकेको छ। 56, 57, 58, 60, 61, 62, 63। सो मैले यहाँबाट अब क्रोकोडाइल क्लिपलाई हटाइदिएँ। म दुवैतिर यसलाई तपाईहरुलाई देखाउन चाहन्छु। फेरि एकपटक हेर्नुहोला, मैले पोजिटिभमा पोजिटिभ र नेगेटिभमा नेगेटिभ राख्न साथ जब म यहाँ हाम्रो क्रोकोडाइल क्लिपलाई प्लेस गर्छु, एकचोटि स्क्रिनमा हेर्नुहोला, त्यो मस्फेटको जुन टेम्परेचर छ आफसे आप 67 पोइन्ट र बढ्दै गएको छ। अर्थात् हाम्रो सर्टिङ कहाँ रहेको छ, हाम्रो मस्फेटमा रहेको छ। अब म यहाँ अर्को सर्टिङलाई रिमुभ गर्ने तरिका तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। यहाँ रहेको जुन हाम्रो कोइल छ यो कोइललाई म यहाँबाट अब रिमुभ गरिदिन्छु। यहाँ जुन कोइल रहेको छ यो कोइललाई म आइरनको सहायताले अब यहाँ रिमुभ गरिदिन्छु। तपाईहरुले सर्टिङ पत्ता लगाउन सक्नुहुन्छ सर्टिङ कहाँ छ। थर्मल क्यामेराले त देखाइदियो सर्टिङ यहाँ रहेको छ। अब हामी यहाँ हाम्रो कोइललाई रिमुभ गरिदिन्छौँ एन्ड जब हामी यहाँ कोइललाई रिमुभ गर्छौँ त्यो बेलामा मल्टिमिटरले चेक गर्दा फेरि एकपटक हामी मिटरले चेक गर्न गइराखेका छौँ बर्जर मोडमा। मिटरले चेक गर्दा तपाईले देख्न सक्नुहुन्छ नन पोलराइजको म यहाँ यो हाम्रो कोइल अझै हटेको छैन, कोइललाई फेरि एकपटक पूर्ण रूपमा हटाइदिन्छु एन्ड अब हामी फेरि चेक गर्छौँ।
तपाईहरुले देख्न सक्नुहुन्छ नन पोलरको दुवै टर्मिनलमा सर्टिङ हटिसकेको छ। हाम्रो CLR रजिस्टरको दुवै टर्मिनलमा सर्टिङ हटिसकेको छ। हाम्रो ब्याट्रीको जुन चार्जिङ कनेक्टर थियो त्यो चार्जिङ कनेक्टरको दुवै टर्मिनलको जुन सर्टिङ थियो त्यो सर्टिङ हट्यो कि नै त्यो पनि हामी यहाँ अहिले हेर्दैछौँ। यहाँ म तपाईहरुलाई क्यामेरामा देखाउन चाहन्छु। यहाँ जुन सर्टिङ थियो यो सर्टिङ पनि पूर्ण रूपमा हटिसकेको छ। अब यो सर्टिङ हटिसकेको छ भने सर्टिङ कहाँ रहेको छ त? यहाँ म तपाईहरुलाई फेरि एकपटक देखाउन चाहन्छु। यो सर्टिङ हाम्रो CLR register पछि जुन हामीले यहाँ कोइल देखिरहेछौँ यो कोइलमा रहेको छ, अर्थात् हामी भन्न सक्छौँ यो मस्फेटमा रहेको छ। चार्जिङ मस्फेट छ यो, सरी डिस्चार्जिङ मस्फेट छ। यो डिस्चार्जिङ मस्फेटमा हाम्रो सर्टिङ रहेको छ। म डिस्चार्जिङ मस्फेटलाई हाम्रो बोर्डबाट यहाँ रिमुभ गर्न गइराखेको छु। यसलाई अब हामी रिप्लेस गरिदिन्छौँ। म यसलाई रिकर्डिङलाई नरोकिकन कन्टिन्यू तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। हाम्रो यो जुन मस्फेट रहेको छ यो मस्फेट सर्ट देखिएको छ। अब यो सर्टिङ मस्फेटलाई हामी रिप्लेस गर्न गइराखेका छौँ।
मैले पठाउनु भयो।
अब हामीले यहाँबाट हाम्रो मस्फेटलाई निकालिदिन्छौँ र यसको ठाउँमा हामी यहाँ नयाँ मस्फेट प्लेस गरिदिन्छौँ। अब यसको ठाउँमा हामी यहाँ नयाँ मस्फेट प्लेस गरिदिन्छौँ। म सेम त्यही लोकेसनमा हाम्रो नयाँ मस्फेट प्लेस गरिदिन्छु। इजिली हामी नयाँ मस्फेटलाई आफ्नो लोकेसनमा फिट गरिदिन्छौँ। हाम्रो मस्फेट सेट भइसकेको छ। एन्ड मल्टिमिटरको सहायताले अब हामी यहाँ मल्टिमिटरको सहायताले हामी सर्टिङ चेक गर्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ नयाँ मस्फेट हाल्दा सर्टिङ हटिसकेको छ एन्ड ब्याट्रीको दुवै कनेक्टरमा पनि अब यहाँ सर्टिङ छैन, अर्थात् हाम्रो सर्टिङ पूर्ण रूपमा यहाँबाट रिमुभ भइसकेको छ। अब हामी ब्याट्री लगाएर एकपटक फेरि हाम्रो ल्यापटपको कन्डिसन बुझ्नेवाला छौँ। हाम्रो ल्यापटप अहिले कुन अवस्थामा रहेको छ। सबभन्दा पहिला हामीले यहाँ लगाएको पेस्टलाई बोर्डबाट क्लिन गरिदिउँ। यहाँ पेस्ट जति छ यो बोर्डलाई, यो पेस्टलाई हामी यहाँबाट क्लिन गरिदिन्छौँ। एन्ड अब हामी फेरि हाम्रो ल्यापटपमा ब्याट्री कनेक्ट गरी एन्ड हाम्रो जुन डिसी ज्याक छ डिसी ज्याकलाई हामी प्लेस गर्न गइराखेका छौँ। डिसी मसिनको हाम्रो भोल्टेजलाई हामी यहाँ फेरि बढाएर 19.5 गरिदिनेछौँ। 19.5मा हामीले यसलाई यहाँ इन्सर्ट गऱ्यौँ। इन्सर्ट गरेपछि सर्वप्रथम जब हामी मसिन अन गर्छौँ हाम्रो लोड आइसकेको छ एन्ड यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ चार्जिङको बत्ती पनि बलिसकेको छ र यहाँ पुरा लोड तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मसिनमा पनि चार्जिङको लोड आइसकेको छ र यहाँ पनि चार्जिङको बत्ती बलिसकेको छ एन्ड हाम्रो ब्याट्रीले यहाँ चार्ज लिइसकेको छ। आशा गर्दछु आजको यो भिडियो तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला कि कुन कारण डिस्चार्जिङ मस्फेटको कारणले हाम्रो ब्याट्रीले चार्ज लिएको थिएन। यो भिडियो मार्फत हामीले सजिलो तरिकासँग तपाईहरुलाई डिस्चार्जिङ मस्फेटको कारण पनि सर्टिङ क्रिएट हुन्छ र हाम्रो ल्यापटप चार्ज नहुन पनि सक्छ अथवा सर्टिङ क्रिएट भएको हुनाले हाम्रो ब्याट्री not डिटेक्टको अवस्थामा पनि पुग्न सक्छ। यो चिजलाई मैले तपाईहरुलाई यहाँ सल्भ गरेर देखाएँ र तपाईहरुले अब देख्न सक्नुहुन्छ ब्याट्री कन्टिन्यू भइसकेको छ, यहाँ एलइडी कन्टिन्यू बलिराखेको छ र हाम्रो मसिनको जुन लोड छ फुल चार्जिङ लोडमा गइसकेको छ। आशा गर्दछु आजको भिडियो तपाईहरुलाई पक्का पनि मन पर्यो होला। यस्तै नेक्स्ट टेक्निकल भिडियो लिएर तपाईहरु सामु छिटो नै प्रस्तुत हुने बाचाको साथ हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट म लक्ष्मण भुसाल आज तपाईहरु माझ बिदा चाहन्छु। हस्त धन्यवाद।